गुरुङहरूको अलिकति हिस्ट्री चाहिँ राउन्ड एबाउट भनौँ न 1549 विक्रम सम्वतदेखि चाहिँ बिग्रिएको जस्तो बुझियो हैन। त्यति बेला जब फर्स्ट वंशावली लेखियो भन्छ हैन, वंशावली लेखिएर त्यो वंशावली पछि शिखरनाथ सुवेदीले चाहिँ राणाकालीन समयमा ठ्याक्क 1910मा चाहिँ के अरे नेपालमा प्रेस पनि जङ्गबहादुर राणाले भित्राएको, 11मा चाहिँ बनारसबाट थर गोत्र प्रवरावली भन्ने किताब निकालेको र त्यसमा पनि त्यही भोजराज शर्माले लेखेको कुराहरू चाहिँ रिपब्लिस वंशावली लेखे।
यो भोजराज शर्मा भनेको चाहिँ वंशावली लेखेको, यो कहिलेको अलिकति बताइदिनुहोस् न यसमा।
त्यो चाहिँ अहिलेसम्म मलाई जुन जानकारीहरू अग्रजहरूले दिँदै आएको जानकारी अनुसार चाहिँ 1549 विक्रम सम्वत, जुन चाहिँ नेपालीमा अब इङ्ग्लिसमा डेटमा चाहिँ राउन्ड एबाउट 1492।
यो कहिलेको कुरा हो, कहाँको कुरा हो यो?
यो चाहिँ कास्कीमा जब जगाती खाँडले चाहिँ गुरुङहरूको राज्यमाथि आक्रमण गरेर जिते, त्यो जितिसकेपछि अब गुरुङहरू कस्तो राज्य थियो थाहा छैन अहिले, एक्ज्याक्टली त भन्न सकिँदैन, तर त्यो राज्यलाई जितिसकेपछि चाहिँ म्यानेजमेन्ट टुल न हो यो सबै, एक किसिमले वंशावली लेख्ने काम भयो।
ए वंशावली लेखाइयो।
वंशावली लेखेपछि त्यो वंशावलीले चाहिँ गुरुङहरूलाई एक किसिमले मतलब विभाजन गरिदियो। वंशावलीमा चाहिँ केही गुरुङहरूलाई चाहिँ तिमीहरू उपल्लो जाति भनेर लगाइदियो, केही गुरुङहरूलाई तिमीहरू तल्लो जाति भनेर लगाइदियो होइन। वंशावलीले त्यसरी डिभिजन ल्याइदियो। त्यो ल्याइदिएपछि चाहिँ गुरुङहरूको बिचमा समस्या भयो।
त्यति बेला सम्भवतः त्यति बेला त्यहीँबाटै नै गुरुङ भन्ने पनि शब्द प्रचलनमा आयो होइन?
शब्दको कुरा पनि अहिलेसम्मको भनाइ चाहिँ त्यही बुझिन्छ। गुरुङहरूले त्योभन्दा अगाडि एक्ज्याक्टली भनिने शब्द सम्भवतः तमु हो जस्तो लाग्छ, तर त्यसको पनि कहिलेदेखि तमु भन्नुभयो त भन्ने कुराको चाहिँ त हामीसँग त्यो ठ्याक्कै डाटा त छैन। तर अहिले पछि चाहिँ गुरुङहरूले चाहिँ रिटेन गर्दै आएको कुरालाई यदि रिलेट गरेर भन्ने हो भने गुरुङहरूले आफूलाई चाहिँ तमुमय भन्थे भन्ने कुरा देखिन्छ होइन। त्यो पिरियडबाट चाहिँ अब हामीसँग समस्या छ भनेपछि एड्रेस गर्न सकिन्छ कि? त्यो एड्रेस गर्नलाई म त्यो टाइमभन्दा अगाडिको कुरामा गुरुङहरू के हुन् त भनेर हेर्नुपर्छ भन्ने मेरो अब्जेक्टिभ त्यता गयो कि।
ए
त्यसरी हेर्दाखेरि चाहिँ त्योबाट यतापट्टिको हकमा चाहिँ हेऱ्यो भने ठिक छ, वंशावलीले विभाजन गर्यो, डिफ्रेन्सेस ल्यायो, भेराइटी क्रिएट गर्यो भन्ने कुरा र छ होइन। त्यो जब त्योभन्दा अगाडिकोमा चाहिँ त्यो कुराहरू छैन भने त उनीहरूको त्योभन्दा अगाडिकोमा त एकै हो भन्ने कुरा बुझियो, त्यहाँ डिस्टिङसन छैन भन्ने बुझियो, त्यो पेनिट्रेसन कसरी भयो भन्ने कुरा बुझियो। भन्नको लागि मैले 1492 सन् 1492 भन्दा अगाडि जान्छु भनेको, अनि जाँदा जाँदा धेरै अगाडि पुग्यो।
जाँदा जाँदै धेरै अगाडि पुग्नुभयो।